यो चाहिँ मेरो पकाउने स्टाइल हो खसीको मासु। भड्डुमा पकाएको मासु झन् मिठो टेस्टी हुन्छ है। भड्डु त भन्छ होला नि, के भन्छ भड्डु। हेलो, हाई, नमस्ते। आज पनि हजुरहरूको साथमा म नयाँ भिडियो लिएर आएको छु। गङ्गा मगर च्यानलमा हजुरहरूले चाहिँ धेरै धेरै माया गरिदिनु होला है भन्दै आज चाहिँ मैले के के ल्याएको छु भनेदेखि खसीको मासुको सुप र खसी चाहिँ आज लोकल यहाँ काटेको थियो, लोकल खसी। त्यही भएर चाहिँ मैले आज चाहिँ यो के भन्छ अरे, यसलाई चाहिँ नामै बिर्सेँ के, भड्डु नै। अघि तिमीले के भन्यौ? मैले चाहिँ आज खसीको मासु चाहिँ यो कसौडीमा पकाएको छु है। अनि अब कस्तो हुँदो रहेछ टेस्ट गर्नु पर्यो। अनि यसमा अलिकति चिकन पनि छ। खसीको मासु चाहिँ बाबु नानीहरूले कसैले खाँदैन, चिकन खान्छ। चिकन चाहिँ यो अलिकति मैले फ्राई पनि लिएको छु। अनि त्यसको साथमा गोलभेडाको अचार, अनि सलाद है। सलाद चाहिँ आज थोरै छ है। यो चाहिँ गाजर चाहिँ अलिकति रहेछ, अलिकति भए पनि लिएर आएँ, खाइदिएँ होइन। खुर्सानी छ, त्यसपछि साग पनि छ है। ल हेर्नुहोस् है, त्यही अब चाहिँ मैले खान सुरु गरेँ है त। ल ल, अब चाहिँ मैले यो खसीको मासुको सुप र मासु राखेँ। वाउ। ल, यति भन्दै मैले खाएँ है त। वाउ। ल, खसीको मासु है। खुर्सानी। वाउ। साह्रै मिठो दामी भएछ। चिकन। कसो होइन?
आज चाहिँ कसौडीमा पकाएको सुप चाहिँ टन्नै झोलै झोल हालेछ, दामी भएछ। साग कस्तो सर्केछ हौ। अन्डा पनि। मिठो पिरो। चिकन। घोगी खाएको कमेन्टमा चाहिँ बाबुले चाहिँ, समीर बाबुले सुक्खा भयो, त्यसमा अलिकति सब्जीहरू पकाएर खानुभयो भए आन्टी राम्रो हुन्थ्यो भनेर चाहिँ पठाएको रहेछ। एकदमै बाबुलाई सुझाव दिनुभएकोमा धेरै धेरै धन्यवाद छ बाबु, होइन? किनभनेदेखि त्यो अचारहरू बनाएँ, दिउँसोको खाजामा गराएँ, तर तरकारी पकाउँछु भन्ने त त्यो यादै भएन छ है। अनि त्यसमा सायद मैले बोडीसोडी तरकारीहरू त्यसमा बनाएर खाए भए झन् एकदम धेरै राम्रो हुन्थ्यो, एकदम ठिक भन्यो, सुक्खा रोटी मात्रै भयो भनेर भन्नुभएको रहेछ। बाबुले सुझाव दिनुभएकोमा बाबुलाई धेरै धेरै धन्यवाद छ समीर बाबु है। ल। हुनुहुँदो रहेछ एकजना, उहाँ बहिनीले चाहिँ मलाई सोध्नु भएको छ, दिदी हजुर पनि मगर क्याप्चाकीको छोरी हुनुहुँदो रहेछ, म पनि क्याप्चाकीको छोरी हो भन्नुभएको थियो। हो, म क्याप्चाकीकै छोरी हो, हजुर कताको हुनुहुन्छ होइन? जे होस् हामी दिदीबहिनी रहेछौँ, त्यति भन्नुभएकोमा धेरै धेरै खुसी लाग्यो, धन्यवाद छ। माया गरिदिइराख्नु बहिनी भनेर चाहिँ सम्झिराख्छु बहिनीलाई है। माया गरिदिइराखिदिनु होला, सम्झिराखिदिनु होला बहिनी है। सानो खालको डाडु चाहिँ नभएर यो ठुलो डाडु चाहिँ यही ठाउँमा हाजिर गरेर उपस्थित गरेर चाहिँ मैले हालेको छु है। खाना हाल्नु थपेँ थोरै, यत्रो खाना थपेँ चाहिँ थोरै है। मासु त खसीको मासु त यस्तो मनपर्छ कि साह्रै जान्छ खानासँग। आम्मा हो, झ्याप्पै हालेँ है। ठ्याङ्ग्याङ ठ्याङ्ग्याङ हल्लिएर। खाना थपेँ यति। के साह्रो अमिलो कागती त, ओहो। यो कसौडी त यत्तिकै पनि हल्लिराख्दो रहेछ त हौ, किन हल्ल्या?
हड्डी साह्रो रहेछ, चपाउनु सकिनँ हौ धेरै नै। बोसो।
साह्रो मिठो चालले खाएर भ्याउनु लागेँ। मिठो। ल। खसीको मासु भएर हो कि के हो, खाना पनि धेरै गयो, कति धेरै खाएँ है। अब लास्टमा चाहिँ एक पिस मासु पनि अझै खान्छु है हालेर। वाउ। ल। आज त थालबाट रस पनि यसरी पिएर खाएँ। वाउ। ल। सिनिक्क पारेर खाएर भ्याएँ है। यति भन्दै म बाई बाई भन्न चाहन्छु। धेरै धेरै माया, लाइक, सब्सक्राइब, कमेन्ट चाहिँ गरिदिनु नबिर्सिनु होला। धेरै धेरै माया गरिदिनु होला है, मुटुभरिको है, फेरि धेरै माया गरिदिनु होला भन्दै आजलाई चाहिँ मैले यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। Bye bye, done.